धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीले यहाँको बुद्धिजीवी र केही व्यक्तित्वहरूलाई बोलाएर छलफल गर्ने जुन एउटा चाहिँ कार्यक्रम बनाउनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अब हामी सहकर्मी र सहकार्य हिजो गरेको हिसाबले चाहिँ हामी एउटै परिवारको भएर पनि हामी सन्देशसँग सहकार्य गऱ्यौँ। अनि हाम्रो रुद्रजीलाई देखिरहेको छु, हाम्रो उत्साहजी हुनुहुन्छ, यहाँ अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू हामी सँगै सहकार्य गरेका थियौँ। राजनीतिक हिसाबले हामी फरक फरक ठाउँमा छौँ, तर पनि उहाँहरूले उठाएका थुप्रै राम्रा विषयहरूमा हामीले चाहिँ सम्मान र सहयोग पनि गरेका छौँ र कतिपय विषयमा सरले गरेका जस्ता केही प्रश्नहरू पनि हामीले गरिरहेका छौँ। अब अहिले यो गणतन्त्रको संविधान निर्माण गरिसकेपछि 72 साल पछिको जो परिस्थिति छ, त्यो परिस्थितिमा यो चुनावी प्रक्रियाबाट थोरै बाहिर गएर यहाँका थुप्रै विसङ्गति र विकृतिहरूको विरुद्ध औँला ठडाउँदै गर्दाखेरि वर्ग सङ्घर्षका चाहिँ थुप्रै चाहिँ योजनाहरूमा तपाईँहरू होमिँदै गर्दा केही साथीहरूलाई शहादत पनि भयो र केही रूपान्तरण गर्छौँ भन्ने पनि गर्नुभएको छ। तर त्यहाँ हामी सङ्गठनात्मक हिसाबले कहीँ न कहीँ चुके जस्तो, मान्छेहरूलाई चाहिँ आफ्नो वरिपरि डोर्याउन नसक्ने कुराको एउटा क्वेसन तपाईँहरूले पनि भन्नुभएको छ, हामीले पनि बाहिरबाट हेरेर त्यो देखिरहेका छौँ। एउटा अर्को कुरा, हामीले व्यवस्था बदल्यौँ, गणतन्त्र, समानुपातिक, धर्मनिरपेक्षता जस्ता विषयहरू त तपाईँहरूको पनि योगदान छ र हामी सबैले त्यसमा साथ र सहयोग दिएर यहाँ पुर्याएको अवस्था हो। थुप्रैले बलिदानी पनि गर्नुभयो। आज जनताको जीवनस्तर, विशेष गरेर वर्गीय हिसाबले तल परेका मान्छेहरू, वर्गीय हिसाबले पछाडि परेका मान्छेहरूको जीवनस्तर बदल्ने कार्यक्रममा चाहिँ राजनीतिक हिसाबले गरेको चाहिँ योगदान के छ भन्ने एउटा प्रश्नको उत्तर हामीले पाउन सकेका छैनौँ। एउटा चाहिँ यत्रो चाहिँ रूपान्तरणको नेतृत्व गर्ने प्रचण्डजीहरूको बारेमा हामी आलोचना त गर्न सक्छौँ, त्यत्रो त्याग र त्यत्रो चाहिँ देशलाई नै त्यो दिशातिर डोर्याउँदै सम्पूर्ण राजनीतिक दलहरूलाई एकताबद्ध भएर बनाएर लैजानु भएको प्रचण्डजीको पनि आज प्रश्न उठिराखेको छ र उहाँले ठिक गर्नु भएन भनेर तपाईँहरूले पनि भन्नुभएको छ भने धेरै मान्छेहरूले प्रश्न गरिरहेका छ। अब त्यो कुरा फेरि तपाईँहरूको नेतृत्वमा अगाडि बढ्दै गर्दाखेरि त्यो खालको हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न जो उठिराखेको छ, साँच्चै यसले सही दिशा दिन सक्छ कि सक्दैन, यसले निकास दिन सक्छ कि सक्दैन, तपाईँ हाम्रै पालामा यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ। कतिपय चाहिँ हामीले राजतन्त्र भएका मुलुक पनि देखेका छौँ, त्यहाँ चाहिँ उत्पादन रोजगारीमा चाहिँ स्क्यान्डिनेभिया मुलुकहरूले कतिपय राम्रा अभ्यासहरू गरेर तल्लो वर्गका मान्छेहरूलाई चाहिँ राज्यले दिनुपर्ने सम्पूर्ण सुविधाहरू दिने र अलिकता चाहिँ कमाइ भएका अथवा पुँजी भएका मान्छेहरूसँग सम्पूर्ण ढङ्गले ट्याक्स लिएर पनि म्यानेज गरेको हामीले देखेका छौँ। तर यहाँको सन्दर्भमा गरिबी यथावत, समस्या यथावतलाई राखेर हामीले चाहिँ यो रूपान्तरणलाई संस्थागत गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न उठिराखेको छ। सँगसँगै अब आज यहाँबाट सहरीकरण र युवाहरू जति पलायन, आज क्याम्पसमा हामी हेरिराखेका छौँ। यहाँ क्याम्पसको पनि एउटा सञ्चालकमा भएको हिसाबले अहिले ब्याचलरमा पढ्ने विद्यार्थीहरू भर्ना हुन आउँछन् कि आउँदैनन् भन्ने जोखिम भयो। 12 कक्षा पढेपछि सबै चाहिँ पासपोर्ट बनाउने बाहिर जाने, यो खालको कुरा पनि हामीले देखिरहेका छौँ। बच्चाहरू डिजिटल उसमा चाहिँ बसिराखेका छ र उनले चाहिँ बाहिरको दुनियाँको सपना देखाएको छ, यहीँ साँच्चै देशलाई प्रेम गर्ने, साँच्चै यहाँको चाहिँ माटोलाई प्रेम गर्ने, यहीँ चाहिँ केही रोजगारी सिर्जना गर्ने, आत्मनिर्भर हुने खालका चाहिँ कार्यक्रमहरूमा हामीले चाहिँ डोर्याउनै सकिराखेका छैनौँ। त्यो आशावादिता हामीले दिन सक्छौँ कि सक्दैनौँ, हजुरहरूसँग त्यो यो कार्ययोजना छ कि छैन भन्ने जस्तो प्रश्न अरू अनौपचारिक भेटघाटमा पनि हामीले राखिराखेका थियौँ। आज मैले फेरि पुनः दोहोऱ्याउन चाहेको छु। यहाँ तपाईँ हामी नै सँगै मिलेर स्थापना गरेको दिवाकर स्मृति विद्यालय होस्, सञ्चार माध्यमको हिसाबले सामुदायिक रेडियो माडी होस्, अथवा यहाँका थुप्रै यहाँका कामहरूमा हामीले तपाईँ हामी चाहिँ सहकार्य गर्दै काम गरेका थियौँ। हामीले पढेकै विद्यालय माडी माध्यमिक विद्यालय हो, त्यसमा भरतपुरको जस्तो बनाउने त भनेका छौँ, त्यसलाई साँच्चै बनाउने कार्यक्रम के हो भन्ने बारेमा हामीले चाहिँ उत्तर दिन सकेका छैनौँ। हामीसँग प्रश्न मात्रै छ, उत्तर छैन। त्यो उत्तरको खोजी गर्नको लागि साँच्चै यहाँ डुबेर लाग्ने त्यस्ता समाजसेवीहरू पैदा गर्न सकिरहेका छैनौँ। सरले भन्नुभएको छ म केही काम गर्न चाहन्छु, म एक्लो गरिरहेँ भन्नुभएको छ। आज ल त भोलिन्टियरली काम गर्ने चाहिँ अगुवाहरू भेट्नै सकिएको छैन। यो क्राइसिसले हामी कतातिर जाँदैछौँ, देशलाई कता लैजाँदैछौँ, समाजलाई कता लैजाँदैछौँ? जमिनहरू खण्डहर बन्दैछन्, जमिनहरू चाहिँ उत्पादन गर्दाखेरि लागत यति महँगो छ कि अब त्यहाँबाट हामीले चाहिँ उत्पादन गर्नुभन्दा अरूतिर गएर रोजगारी खोज्दाखेरि सजिलो हुने जस्तो अनुभूति भइरहेको छ। यी प्रश्नहरूको उत्तर खोज्दै साँच्चै वर्गीय हिसाबले तल परेको मान्छेलाई, साँच्चै पछाडि परेको क्षेत्रलाई, अघि कृष्णजीले धेरै महत्त्वपूर्ण विषयहरू राख्नु भएको छ। यहाँको जाति जनजातिको हिसाबले आफ्ना संस्कृति, आफ्ना पहिचानहरू, आफ्ना चाहिँ केही मागहरू छन्, त्यसलाई सम्बोधन गर्न सकिराखेको छैन। यिनीहरूलाई सम्बोधन गर्न सक्ने गरी समग्रमा चाहिँ पोलिसी निर्वाचित मान्छेहरूबाट ल्याउन सकिएन अथवा त्यो बजेट पनि परिचालन गर्ने हैसियत तपाईँहरूले पनि राख्नुहुन्छ कतिपय सन्दर्भमा। तपाईँ हामीले सल्लाह गर्दा त्यहाँबाट पनि योजना ल्याउन सकिन्छ। त्यसलाई उत्तरित गर्ने कुरामा कम, अलिकता चाहिँ वर्ग सङ्घर्ष अथवा द्वन्द्वमा अलिक बढी छौँ। द्वन्द्व नगरिकन खराब प्रवृत्तिलाई नष्ट गर्न पनि सकिन्न, त्यो पनि हामीले बुझेको कुरा हो, शास्त्रीय कुरा हो। तर व्यवहारिक हिसाबले हामी अलिकता आइसोलेटेड भइरहेको जस्तो, अलि एक्लो एक्लो भइरहेको जो परिस्थिति छ, यसलाई रूपान्तरणको नेतृत्व गर्न जनतासँग सहकार्य गर्दै र अहिले देखिएका चुनौती, राष्ट्रिय चुनौती, स्थानीय चुनौती, वर्गीय चुनौतीहरूलाई समाधान गर्नको लागि अगाडि बढ्नको लागि मैले विशेष अनुरोध गर्छु। अब महाधिवेशनबाट भर्खरै आउनुभएको हामीले सुनेका छौँ, त्यसका डकुमेन्ट पनि हामीले पाउनेछौँ र त्यसलाई हेरेर पनि केही धारणाहरू बनाउनेछौँ। अझै जनतासँग चाहिँ अलि नङ र मासुको सम्बन्ध जस्तो गरेर अलि सहकार्य गरेर अगाडि जाने र यहाँका चाहिँ स्थानीय सत्ताहरू, यहाँका चाहिँ राजनीतिक सत्ताहरूलाई पनि प्रयोग गर्दै यसलाई रूपान्तरणको दिशामा लैजानको लागि तपाईँहरूले रोल खेल्नुहोस्, मेरो यो शुभेच्छा। र तपाईँहरूले यत्रो काम गरिरहँदा, सम्पूर्ण ढङ्गले समर्पित भइरहँदा पनि जो क्वेसनहरू आएका छन् ती क्वेसनलाई पनि उत्तरित गर्न तपाईँहरू लाग्नुहोस्, यही कुराको अनुरोध गर्दै म विशेष धन्यवाद दिन्छु। मेरा भनाइ सक्छु। हस्, नमस्कार।
मैले थपेँ है।